स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत उदयपुर सिमेन्टले 3 अर्ब 38 करोड रुपैयाँ बराबरको आइपिअाे निष्कासन गर्न लागिरहेको छ, यसैको बारेमा हामी छोटो मिठो चर्चा गर्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। दर्शकवृन्द, उदयपुर सिमेन्ट उद्योग लिमिटेडले साधारण सेयर यानि कि आइपिअाे निष्कासन गर्ने भएको छ। उद्योगले 3 अर्ब 38 करोड रुपैयाँ बराबरको आइपिअाे निष्कासन गर्ने भएको हो। कम्पनीको 20 देखि 33औं वार्षिक साधारण सभा जेठ 30 गते हुँदैछ। उद्योगको सञ्चालक समितिको 27 गतेको बैठकले भिडियो कन्फरेन्स मार्फत साधारण सभा गर्न लागेको हो। साधारण सभाको विशेष प्रस्तावमै 4 अर्बको चुक्ता पुँजीलाई 10 अर्ब रुपैयाँको बनाउने उल्लेख रहेको छ। त्यसैगरी उद्योगको नाममा रहेको ऋणको सावा रकम 1 अर्ब 72 करोड र ब्याज 1 अर्ब 66 करोड गरी 3 अर्ब 38 करोडलाई साधारण सेयर कायम गरी नेपाल सरकारको सावा तथा ब्याज रकम राफसाफ गर्ने प्रस्ताव पनि गरिएको छ। यसैगरी उक्त ऋण रकम बराबरको सर्वसाधारणमाझ सेयर जारी गर्ने प्रस्ताव उद्योगले गरेको हो। यस्तै उद्योगले 4 अर्ब रहेको जारी पुँजीलाई 10 अर्ब पुर्याउने प्रस्ताव पनि गरिसकेको छ। उद्योगले डिजिटल माध्यमबाट साधारण सभा गर्ने जनाएको छ। सरकारी स्वामित्वको मुलुककै सबैभन्दा ठूलो सिमेन्ट उद्योगले गैंडाछाप सिमेन्ट बिक्री गर्दै आएको छ। राजनीतिक हस्तक्षेप भोग्दै आएको सिमेन्ट उद्योग 2 वर्षसम्म महाप्रबन्धक विहीन हुन पुगेको थियो। गत पुस 20 गते बसेको मन्त्री परिषदको बैठकले भक्तपुरका गोपीकृष्ण न्यौपानेलाई 4 वर्षे कार्यकालका लागि उदयपुर सिमेन्ट उद्योगको महाप्रबन्धकका रूपमा नियुक्ति गरेको थियो। त्यसपछि उनले नोक्सानमा गएको उदयपुर सिमेन्ट उद्योगलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन थप क्षमता वृद्धिका लागि अध्ययन गराउने, बजार व्यवस्थापन र ब्रान्डिङमा जोड दिने, लागत कम गर्ने उपायको खोजी गरी अन्य उद्योगसँग प्रतिस्पर्धी बनाउने मुख्य योजना बनाएका थिए। उदयपुर सिमेन्ट उद्योग लिमिटेड नेपालको सबैभन्दा ठूलो सिमेन्ट उद्योग हो। 2045 सालमा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित यस उद्योग उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 11 जलजलेको वन क्षेत्रमा अवस्थित छ भने आवश्यक चुनढुङ्गा जिल्लाकै उत्तरी भेगको सुकौराबाट रोपवे मार्फत ढुवानी गर्न पूर्वाधारहरू बनाइएको छ। यस उद्योगको उत्पादन गैंडाछाप सिमेन्ट उच्च गुणस्तरको हुने भएकाले ग्राहकले सम्भव भएसम्म सोही सिमेन्टको खोजी गर्ने तर उत्पादन पूर्ण क्षमतामा नहुने विडम्बना छ। जापानको व्यवस्थापनको र पछिका केही समय उद्योग नाफामा सञ्चालन भए पनि पछिका दशकौं वर्ष घाटामै चलिरहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।